2 करोड नेपालीको ज्यान जोखिममा छ। हामीले पुरा त्यो क्यालकुलेसन गरेको छ। आजको 40 वर्षपछि यदि नेपालको जनसङ्ख्या 4 करोड हुन्छ भने 2 करोड 50% सङ्ख्या मर्ने अवस्थामा छ। क्यासलेस हुने बित्तिकै तपाईँको इन्कम र एक्सपेन्डिचरको पुरै हिसाब किताब सरकारसँग हुन्छ र तपाईँको भ्रष्टाचार जिरोमा झरेर जान्छ। जब भ्रष्टाचार जिरोमा झर्छ त्यसपछि हामीसँग प्रशस्त पैसाको इन्भेस्टमेन्ट शिक्षा स्वास्थ्यमा गर्ने पैसा हामीसँग हुन्छ। एउटा कुरा। दोस्रो हामी के भनेका छौँ भने हामी सेभिङमा र आउने 10 वर्षमा हामीले भारतीय 25 रुपैयाँलाई हामी 1 रुपैयाँ नेपाली बनाउनु। शिक्षा स्वास्थ्यलाई निशुल्क गर्न प्रशस्त सम्भावनाहरू छ। सरकार नै दण्डनीय हुनुपर्छ। क्याबिनेटको प्रधानमन्त्रीदेखि लिएर सबै व्यक्ति यदि यो लागू गर्दैन भने दण्डको भागीदार हुनुपर्छ। जनताले नबुझेको मात्रै हो। एक क्लासको बच्चालाई यदि 10,000 रुपियाँ फिस लिन्छ भने प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्री दण्डनीयको भागीदारी हुन्छ। त्यसकारणले हामीले के भनेका छौँ भने नेपालको संविधानलाई लागू गरौँ र शिक्षा स्वास्थ्य र कानुन सेवा निशुल्क गरौँ। यो देशको 2/3 मत हामीसँग आउनेछ। तपाईँको अरू नेताहरूले भने जस्तो यो तपाईँको बिना कुनै लजिक, बिना कुनै डाटा, बिना कुनै तथ्य बिना भनिरहेको छैन नि त। हामीले त लजिक सहित दिन लागेका छौँ। उहाँहरूले बोलेको मञ्चबाट सार्वजनिक भाषण गरेको कुराहरू सुन्नुहोस्। उहाँहरूले हाम्रो जेनेरेसनले के सिकिराखेको छ? म यहाँ कसैको आलोचना गर्न बसेको होइन, सबै नेपालीलाई थाहा छ।
यति बेला हामीसँग अर्थविद डाक्टर उमाशङ्कर प्रसाद हुनुहुन्छ। उहाँ कल्की रिसर्च सेन्टरको अध्यक्ष पनि हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ सर? आजको प्रसङ्ग के छ भन्दाखेरि तपाईँहरू कल्की रिसर्च सेन्टर खोलेर बस्नुभएको छ। यो अब यो कल्की, यो कलियुग पनि भन्छ मान्छेले होइन, तपाईँहरूले ठ्याक्कै त्योसँग मिल्ने गरी कल्की रिसर्च सेन्टर भनेर खोल्नु भएको छ। के हो यो खासमा कल्की रिसर्च सेन्टर भनेको के हो? कल्कीवाद पनि भन्नुहुन्छ, यो कल्कीवाद भनेको के हो थोरै बताइदिनुहोस् न यो विषयमा।
यो Kalkism research and training centre हामी भन्छौँ। यो भनेको एउटा यस्तो संस्था हो जसले विश्वको राजनीतिक र आर्थिक संरचनालाई पूर्ण रूपमा परिवर्तन गर्नेछ। यो भनेको अहिलेको विभिन्न किसिमको समस्याहरू, मान्छे मर्नेदेखि लिएर मान्छेको आर्थिक अवस्थादेखि लिएर यो वातावरणीय समस्याहरूदेखि लिएर भ्रष्टाचारदेखि लिएर जति पनि समस्याहरू छ, यो सबै समस्याको समाधान हाम्रो विचारमा के हो भने दुईटा समस्याको समाधान गर्ने तरिकाहरू हो।
हजुर।
एउटा चाहिँ यो वैदिक इकोनोमिक सिस्टम भन्छौँ यसलाई हामीले। जस्तै तपाईँको राम थिए, कृष्ण थिए, त्यो दुईजना के थिए भन्दाखेरि विष्णुको अवतार। अहिले यो कलियुगमा भएका जति पनि व्यथितिहरू छ, यो व्यथितिको अन्त गर्नको लागि कल्की भगवान भन्नेको जन्म हुन्छ र यो संसारलाई एउटा फेरि सतयुगको रूपमा परिवर्तन गर्नेछ भन्ने जुन हाम्रो पुराणहरूमा देखिन्छ, त्यसैको आधारले यो कल्कीवाद भनेर हामीले यो सबै समस्याको समाधान गर्नको लागि कल्कीवाद हामीले यो सिद्धान्त ल्याएको हो। यो मार्क्सिजम भन्दा पनि अति विशिष्ट किसिमको हामीले यसलाई भनेका छौँ।
भनेपछि कल्कीवादमा त्यसमा राजनीति पनि छ, अर्थ पनि छ, सामाजिक सुधारका कुराहरू पनि, सम्पूर्ण कुराहरू त्यसमा समेटिन्छन्।
पूर्ण रूपमा सबै कुराहरू प्याकेज।
सरहरूले भनिराख्नु भएको छ, बेला बेलामा भन्नुहुन्छ कि कल्किजमले नेपालको आर्थिकमा पनि यसले धेरै सुधार ल्याउँछ। अर्को कुरा शिक्षा स्वास्थ्यहरूका कुराहरू तपाईँले गर्नुहुन्छ, त्यो पनि फ्रीका कुरा गर्नुहुन्छ। कसरी सम्भव छ यदि नेपालमा कल्कीवादको चाहिँ स्थापना भयो, कल्कीवाद सबैले मान्न थाले, त्यो अनुसार मान्छेले चल्न थाले, त्यसका आर्थिक आधारहरू सबैले मान्न थाले, सरकारले मान्न थाले भने कसरी सम्भव छ? के के आधारहरू हुनसक्छ?
अब तपाईँको नेपालको संविधान हेर्नुभयो भने के देखिन्छ भने शिक्षा स्वास्थ्यलाई निशुल्क भनेको छ।
हजुर।
यहाँले एक क्लासको बच्चा अथवा नर्सरीमा भर्ना हुन जानुभयो भने पनि एउटा प्राइभेट स्कुलमा जानुभयो भने 5,000 10,000 को महिनाको फी तिर्नुपर्छ। कुनै कुनै विद्यालयमा महिनाको 50,000 रुपियाँ फीसम्म पनि छ।
भनेपछि के त्यो निशुल्क भयो त? भएन। भनेपछि यो निश्चित रूपमा के भयो भने संविधानकै उल्लङ्घन भयो। हामीले वास्तवमा यो जुन संवैधानिक रूपमा यो सरकारले उल्लङ्घन गरेको छ, सरकार नै दण्डनीय हुनुपर्छ। क्याबिनेटको प्रधानमन्त्रीदेखि लिएर सबै व्यक्ति यदि यो लागू गर्दैन भने दण्डको भागीदार हुनुपर्छ। जनताले नबुझेको मात्रै हो। एक क्लासको बच्चालाई यदि 10,000 रुपियाँ फिस लिन्छ भने प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्री दण्डनीयको भागीदारी हुन्छ। त्यसकारणले हामीले के भनेका छौँ भने नेपालको संविधानलाई लागू गरौँ र शिक्षा, स्वास्थ्य र कानुन सेवा निशुल्क गरौँ। अब निशुल्क कसरी गर्ने भन्ने, कसरी गर्न सक्नुहुन्छ भन्ने यहाँको प्रश्न। पहिलो हामीले के यसको बनाएका छौँ भने हामीले पूर्ण रूपमा क्यासलेस भनेका छौँ। क्यासलेस हुने बित्तिकै तपाईँको इन्कम र एक्सपेन्डिचरको पुरै हिसाब किताब सरकारसँग हुन्छ र तपाईँको भ्रष्टाचार जिरोमा झरेर जान्छ। जब भ्रष्टाचार जिरोमा झर्छ त्यसपछि हामीसँग प्रशस्त पैसाको इन्भेस्टमेन्ट शिक्षा स्वास्थ्यमा गर्ने पैसा हामीसँग हुन्छ, एउटा कुरा। दोस्रो हामी के भनेका छौँ भने हामी सेभिङमा जुन हाम्रो बचत हो त्यो बचतमा हामी इन्ट्रेस्ट दिँदैनौँ। जुन अहिले 5, 7, 10% 12%, 18% जुन दिने गरेको छ त्यो चाहिँ हामी दिँदैनौँ। त्यहाँबाट आएको पैसालाई हामी शिक्षा र स्वास्थ्यमा निशुल्क गर्छौँ। अर्को हामीले के गरे भनेका छौँ भने गोल्डको जुन सुनको बजार छ नि, त्यो सुनको बजारमा पनि हामी निजीकरण हटाउँछौँ र त्यो सरकारसँग हुन्छ, सरकारसँग किन्नुपर्छ र हामीसँग थुप्रै गोल्ड स्टक हुन्छ र गोल्ड स्टक हुने बित्तिकै हाम्रो मुद्राको भ्यालुएसन विश्वास बढ्छ र आउने 10 वर्षमा हामीले भारतीय 25 रुपैयाँलाई हामी 1 रुपैयाँ नेपाली बनाउन सक्छौँ। हाम्रो एजेन्डा त्यो पनि हो। हामीले रोजगारी बढाउन सक्छौँ। भर्टिकल फार्मिङको कुरा ल्याएका छौँ हामी। भर्टिकल फार्मिङको माध्यमबाट प्रशस्त रोजगार सिर्जना गर्ने, प्रशस्त एक्सपोर्ट गर्ने र गोल्डको सुनिश्चितता, गोल्डको स्टक बढाउने र त्यसको माध्यमबाट नेपाली 1 रुपैयाँ बराबर भारतीय 25 रुपियाँ बनाउने। हामी अहिले विदेशमा किन गइराखेको छ? किनभने हाम्रो मुद्राको अवमूल्यन भएको कारणले पनि हो, पैसा कमाउन गइरहेको हो नि। आज हाम्रो डलर 1 डलर बराबर हाम्रो 1 रुपैयाँ भएको भए त कोही जाँदैन नि विदेश कमाउन। त्यस कारणले हाम्रो त्यो पनि एजेन्डा हो। त्यस कारणले मैले यहाँलाई भने शिक्षा स्वास्थ्यलाई निशुल्क गर्न प्रशस्त सम्भावनाहरू छ र त्यो सम्भावना हामी यो तिनवटा मार्क्स, म यहाँलाई अलिकति फरक गर्न चाहन्छु यहाँ मार्क्सभन्दा। मार्क्सले सिद्धान्त दिए तर त्यसको मेथोडोलोजी दिन सकेन। इक्वालिटी कसरी आउँछ, भ्रष्टाचार कसरी निर्मूल हुन्छ भन्ने कुरा हामीसँग अहिलेको जमानामा मेथोडोलोजी छ। क्यासलेसको हतियार छ, सेभिङमा नो इन्ट्रेस्टको हतियार छ। त्यसबाट हामी शिक्षा स्वास्थ्य निशुल्क गरेर संविधानलाई को पूर्ण व्यवस्था हामी लागू गर्न सक्छौँ भनेर म यहाँलाई भन्न चाहन्छु।
जस्तो मार्क्सवादले चाहिँ अब आजभन्दा 200 वर्ष अगाडि लगभग लगभग एउटा सिद्धान्त प्रतिपादन गरे होइन, उहाँको सिद्धान्त अहिले पनि कतिपय देशहरूमा पूर्ण रूपमा लागू नभए पनि लागू छ थोर बहुत रूपमा। जस्तो तपाईँले भन्नुभयो अहिले उहाँले चाहिँ एउटा मेथोडोलोजी अथवा व्यवहारमा कसरी प्रयोग गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ मान्छेको चाहिँ रियल लाइफमा प्रयोग गर्ने भन्ने कुरा उहाँले दिनु भएन भन्नुभयो। जस्तो अतिरिक्त मूल्यका कुराहरू उहाँले गर्नुभएको थियो नि त्यति बेला होइन, जस्तो उत्पादनतिर जोडिने, श्रम गर्ने, श्रम गर्दाखेरि मालिकले के गर्ने भन्दाखेरि 8 घन्टा गरे पनि उहिले 24 घन्टा काम गराए पनि मूल्य चाहिँ उही दिन्थ्यो। यो कुराले निर्धारण गर्दैन र उसले चाहिँ व्यवहारमा लागू गरेको लाग्दैन, सरप्लस भ्यालुका कुराहरू छन् नि।
होइन, उहाँले कि अकुमुलेसन थ्योरी निकाल्नुभयो। अकुमुलेसन थ्योरी के हुन्छ भने तपाईँको एउटा वर्गले कमाएको प्रफिटको रूपमा अर्को वर्गमा जान्छ र त्यो पुँजी बढ्दा बढ्दै एकतिर थुप्रिन्छ र समाजमा विद्रोह हुन्छ भन्नुभएको थियो। हामीले अब के भनेका छौँ भने यसलाई मार्क्सवादलाई लागू गर्नको लागि हामी मनीलेस सोसाइटी भनेका छौँ। भन्न त्यो मनीलेस सोसाइटीमा तपाईँको कस्तो हुन्छ भने तपाईँले 8 घन्टा गरेको कामको भ्यालुएसन 8 घन्टामा हुन्छ, 8,000 8 लाखमा हुँदैन। तपाईँले कुनै सामान किन्न जानुभयो भने जस्तै यो चियाको छ।
एउटा ल्यापटपको छ, यो क्यामेराको छ भने त्यसको भ्यालु घन्टामा मिनटमा हुन्छ र तपाईँले गरेको मिनट घन्टामा तपाईँ वस्तु किन्न पाउनुहुन्छ।
हो।
मैले 8 घन्टा गरेँ भने मेरो खातामा पनि 8 घन्टा आउँछ, तपाईँले 8 घन्टा गर्नुभयो भने तपाईँको खातामा पनि 8 घन्टा जान्छ, प्रधानमन्त्रीले 8 घन्टा काम गर्नुभयो भने उहाँको खातामा पनि 8 घन्टा जान्छ र के अरे विनोद चौधरीले 8 घन्टा काम गर्नुभयो भने पनि 8 घन्टा नै उहाँको जान्छ। त्यसकारणले विनोद चौधरीको क्रय शक्ति, मेरो क्रय शक्ति, एउटा मुसहरको क्रय शक्ति, एउटा प्रधानमन्त्रीको क्रय शक्ति बराबर हुन्छ र त्यहाँबाट इक्वालिटीको सुरुवात हुन्छ। त्यसकारणले मार्क्सले यो कुरा इक्वालिटी कसरी आउँछ भन्न सक्नु भएन।
जस्तो छ नि सर, अहिले संविधानमा समाजवाद भन्ने पनि व्यवहार त तपाईँले अहिले भर्खर मैले इक्जाम्पल यो निकाल्नुको कारण के हो भन्दाखेरि कतिपयले चाहिँ 15 घन्टा 16 घन्टा काम गरेका हुन्छन्, कसैले 8 घन्टा काम गरेका हुन्छ, तर 15 घन्टा काम गरे उसले मूल्य त नेपालमा चाहिँ कतिपय ठाउँमा चाहिँ 8 घन्टाकै पाइरहेको हुन्छ क्या। यो कुरालाई तपाईँहरू कसरी, तपाईँ कल्कीवादको उसबाट कसरी व्यवस्थापन गर्नुहुन्छ भनेको क्या?
हो, राइट, मैले त्यही भनेको। अब त तपाईँको जति घन्टा काम हुन्छ उसको खातामा त्यति घन्टा जम्मा हुन्छ भनेपछि त विभेद पुरै गयो नि त। भ्यालुएसन मनीमा हुँदैन, त्यो कल्कीवादको अन्तिम स्वरूप हो। तर पहिले हामीले के भन्दैछौँ भने शिक्षा स्वास्थ्य निःशुल्क गर्ने। अहिले तपाईँको नेपालमा 50 वर्षपछि भनौँ 4 करोड जनसङ्ख्या हुन्छ भने हामीले स्ट्याटिस्टिक्स के निकालेको भने एन्टिबायोटिक रेसिस्टेन्सको कारणले गर्दाखेरि अनि विभिन्न यो एक्सिडेन्टको कारणले गर्दा, दाइजो प्रथाको कारण, क्लाइमेट चेन्जको कारणले 2 करोड नेपालीको ज्यान जोखिममा छ। हामीले पुरा त्यो क्यालकुलेसन गरेको छ। आजको 40 वर्षपछि यदि नेपालको जनसङ्ख्या 4 करोड हुन्छ भने 2 करोड 50% सङ्ख्या मर्ने अवस्थामा छ। त्यसको लागि हामीले पनि कसरी त्यसको निराकरण गर्ने भनेर हामीले विभिन्न किसिमको मेथोडोलोजीहरू निकालेका छौँ। त्यसकारणले हाम्रो यो पनि एउटा एजेन्डाभित्र पर्छ।
अब जसरी असमानता छ नि अहिलेको पुँजीवाद भनौँ, चरम पुँजीवादको उग्र उग्र विकृत रूप छ अहिले नेपालमा होइन, जसले जसरी कमाए पनि पैसा कमाऊ भन्ने सिस्टम छ। यो पुरै खाडल छ क्या समाजमा, मान्छे मान्छे बिचको खाडल होइन। एउटै काम गरिरहेको छ, कसैले चाहिँ काठमाडौँमा 3 घर लगाएको छ, कोही कसले एउटा छाप्रो बनाउन सकेको स्थिति छैन। यो असमानतालाई कसरी समाधानतिर लाग्नुहुन्छ त कल्कीवादमा?
हो, त्यही समाधान गर्नको लागि सबभन्दा एउटा पहिलो उपाय भनेको क्यासलेस। अब क्यासलेस कसरी गर्छौँ हामीले, तपाईँले भन्नुहोला। क्यासलेस गर्ने बित्तिकै त भ्रष्टाचार कम हुन्छ। भ्रष्टाचार कम हुने बित्तिकै त्यो त असमानता त सिधै कम आउने हो नि त, होइन? कुनै किसिमको न बिजनेसमा भ्रष्टाचार हुन्छ न पोलिटिक्समा भ्रष्टाचार हुन्छ भनेपछि असमानता कम भएर जान्छ। अब त्यो स्मार्ट करेन्सी भनेको मैले यहाँलाई के भनौँ भने जस्तै हामीलाई त क्यास गर्न सजिलो छ, क्यासलेस गर्न सजिलो छ, किनभने हामी मोबाइलबाट पेमेन्ट गर्न सक्छौँ, इन्टरनेट के अरे हामीले ल्यापटपबाट गर्न सक्छौँ। गाउँको मान्छेले कसरी गर्छ भन्दाखेरि पैसा त सबैले चिनेको छ, स्मार्ट करेन्सीको हामीले अवधारणा ल्याएका छौँ। पैसामा बारकोड हाल्ने र पैसा गएर पेमेन्ट गर्ने, त्यो पैसा एटिएम जस्तै फेरि फर्केर ल्याउने। त्यसकारण हाम्रो बजै हुनु होला अथवा हुम्लाको कोही मान्छे होला,
सजिलै गरी
ट्रान्जेक्सन गर्न एकदम एकदम, किनभने पैसा अनपढ व्यक्तिले पनि एक क्लास न पैसा यदि पैसा चिन्न सक्दैन भने गर्न सक्दैन, तर पैसा नचिन्ने मान्छे त मेरो विचारमा नेपालमा कोही छैन होला।
ट्रान्जेक्सन गर्न सक्छन् उहाँहरूले, गाउँको अनपढ मान्छेले पनि छैन। यतिको नोट हो भन्ने चिन्नु पर्यो।
यतिको नोट हो भने चिन्नु पर्यो, अनि उसले ट्रान्जेक्सन गर्न सक्छ, क्यासलेस हुन्छ, अनि त्यहाँबाट भ्रष्टाचार जिरो भएर जान्छ।
जस्तो भ्रष्टाचार र अन्त्यको लागि यो क्यासलेस मात्र भन्दा पनि नोटहरू पनि हटाउने जस्तो मोदीले ल्याउनु भयो नि पहिला, त्यस्तो पनि केही छ कि तपाईँहरूको के हो?
अब क्यासलेस हुने बित्तिकै तपाईँको नोट छाप्नै पर्दैन, एकपटक नोट छापिसकेपछि
त्यहाँभन्दा अगाडि जति पनि कलेक्सन गरेका काला धनहरू छन् तिनीहरूलाई पनि त व्यवस्थापन गर्नुपर्ने होला नि।
त्यो त आफै त माटो भएर जान्छ। अब तपाईँको आजदेखि जस्तै हामीले के भन्दैछौँ भने अब यदि यो कल्किजम रिसर्च सेन्टरले नेपालका यो जुन पोलिटिकल लिडर्सहरू छन् उहाँहरूमा चेतना आएन भने हामी अब पोलिटिकल पार्टी पनि दर्ता गर्छौँ। त्यसको नाम सतयुग समाज पार्टी भन्ने हुनेछ र त्यसमा तपाईँको हामीसँग 50 जना अर्थशास्त्रीहरू, 200 जना व्यवस्थापन एमबिए गरेका व्यक्तिहरू र 400 जना इन्जिनियरहरू हुनेछ। क्याबिनेटमा सबै इकोनोमिस्टहरू र मास्टर्स डिग्री मेन बडी जुन छ त्यो मास्टर्स डिग्रीभन्दा माथिको मात्रै हुन्छ, जसमा चाहिँ अर्थशास्त्रीहरूले मन्त्री मण्डल चलाउँछन् भने यो एमबिए गरेकाहरूले व्यवस्थापनका यो सिईहरूको काठहरू हेर्छ र जति पनि मेयरहरू हुन्छ त्यो इन्जिनियरहरू हुनेछ। त्यसकारण मैले यहीँबाट आह्वान पनि गर्न चाहन्छु यही आजकै संवादबाट कि यहाँहरू हामीले 251 रुपैयाँ राखेका छौँ फिस, तपाईँहरू यसमा योगदान गर्नुहोस्। सम्पूर्ण 50 लाख योगदान हुने बित्तिकै हामी सबै यो एमबिए भएका अनि यति जुन हामीले 4 2 6 650 मान्छे भने उनीहरूलाई हामीले हायर गर्छौँ र उहाँहरूबाट देश सञ्चालन गर्छौँ र आउने चुनावमा यो देशको 2/3 मत हामीसँग आउनेछ र यो देशको पूर्ण रूपमा भविष्य हामी सुनिश्चित गर्छौँ र सुनिश्चित गरेर यो देशलाई हामीले अब चाहिँ मैले चाहिँ 38 वर्ष भयो है म पोलिटिकल पार्टीसँग नजिक भएर काम गरेको, त्रिभुवन विश्वविद्यालयसँग नजिक भएर काम गरेको, सिभिल सोसाइटीसँग काम गर्न थालेको, एनजिओ आइएनजिओसँग काम गर्न थालेको। 38 वर्षमा मैले के देखेँ भने नेपाल गरिब हुने केही कारण छैन। हामी पढे लेखेको व्यक्तिहरू राजनीतिमा नआएको कारणले, किनभने अहिले केपी ओलीलाई तपाईँ भन्नुभयो, प्रचण्डलाई भन्नुभयो, अथवा तपाईँले के भन्छ भने माधव नेपाललाई भन्नुभयो, चाहे शेरबहादुर देउवा, रोबोटिक्स त बुझ्दैन नि त उनले, क्यासलेस त बुझ्दैन नि उनले। अबको इनोभेटर संसार, अब हामीले भनेको भने ज्ञानतन्त्र, अब तपाईँको अब लोकतन्त्रले मात्रै काम चल्दैन, अब ज्ञानतन्त्रको जमाना आयो। जसरी तपाईँको अमेरिकाले ज्ञानतन्त्र लगाएको छ, अमेरिकाले तपाईँको नागरिकता बेच्ने सुरु गरेको छ ट्रम्पले, भने त्यो भनेको ज्ञानतन्त्र हो। भारतमा पनि तपाईँको इनोभेसन आयो, ज्ञानतन्त्र आयो। अब हामीले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूसँग अहिले ज्ञान छैन म भन्दिनँ, तर अहिलेसँग कम्पेटेबल हुने ज्ञान तपाईँहरूसँग छैन। त्यसकारण तपाईँहरू आफै छोडेर ज्ञानतन्त्र नेपालमा लागू गर्नको लागि र देश समृद्ध बनाउनको लागि तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। म तिनैजना सम्पूर्ण यो शीर्ष दलका 10 वटा जतिजना अध्यक्षहरू छन् उहाँहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, कल्किजम रिसर्च सेन्टरसँग आबद्धता हुनुहोस्, काम गरौँ अगाडि मिलेर, हामीलाई काम गर्ने अवसर दिनुहोस्, अर्थशास्त्रीहरूलाई देश चलाउन दिनुहोस्, इन्जिनियर्सहरूलाई मेयर बन्न दिनुहोस् र तपाईँको व्यवस्थापन पढेको व्यक्तिहरूलाई सिइओ भएर काम गर्न दिनुहोस्। तपाईँकै जीवनमा हामी यो देशलाई समृद्ध बनाउँछौँ। त्यसकारणले तपाईँहरू आत्तिनु पर्दैन। तपाईँहरूलाई के कति राज्यले हेर्नुपर्छ, राज्यले हेर्ने जिम्मेवारी हाम्रो, हामी हेर्छौँ।
तपाईँहरू हेर्नुहुन्छ भनेपछि सर, जस्तो अहिले नेपालमा पार्टी त थुप्रै छन् होइन, थुप्रै 200-300 भन्दा बढी पार्टी सायद निर्वाचन आयोगमा दर्ता होलान्। फेरि तपाईँले नयाँ पार्टी खोल्ने कुरा पनि गर्नुभयो, कल्की रिसर्च सेन्टरलाई नै भोलि पार्टी अथवा नयाँ नाम दिएर पार्टी खोल्ने कुरा, जनताले तपाईँहरूप्रति किन विश्वास गर्ने? जस्तो जनताहरूले चाहिँ नयाँ पार्टी खोलेर तपाईँहरूले चाहिँ अब त वाक्कतिक्क भइसक्यो नि त जनताहरू त, किन विश्वास गर्ने?
हामीसँग रोड म्याप छ। उहाँहरूलाई हामी शिक्षा, स्वास्थ्य र कानुन सेवा निःशुल्क दिँदैछौँ एकदम मेथोडोलोजीको माध्यमबाट। 2 करोडलाई कसरी ज्यान बचाउन सकिन्छ त्यसको रोड म्याप दिँदैछौँ। हामी त्यसलाई के, हामी जनतालाई के दिँदैछौँ भन्दाखेरि 5-5 लाख वर्षेनी कसरी रोजगार सिर्जना गर्ने भर्टिकल फार्मिङको माध्यमबाट त्यो दिँदैछौँ। भारतीय 25 रुपैयाँलाई नेपाली 1 रुपैयाँ बराबर कसरी बनाउने त्यो रोड म्याप दिँदैछौँ। त्यसकारणले यो भने र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले ज्ञानतन्त्र दिँदैछौँ उहाँलाई। ज्ञानतन्त्र भनेको इकोनोमिस्टहरूले देश चलाउने, म्यानेजमेन्ट।